पशु एजुकेसन फाउन्डेसन चाहिँ के हो त?
तपाईँको यो चाहिँ लगभग तपाईँको 2008 देखि नै हामीले चाहिँ विशेष गरी पहिला चाहिँ इन्डियन एजुकेसनलाई चाहिँ प्रमोट गरेर इस्टाब्लिस गरेको कन्सल्टेन्सी हो। अनि नाम चाहिँ नयाँ हो, तर म चाहिँ लगभग लगभग तपाईँको 2008 देखि नै यो सेक्टरमा, एजुकेसन सेक्टर कन्सल्टेन्सीमा चाहिँ लागिरहेको छु। त्यो एक्सपिरियन्सलाई नै मैले चाहिँ एउटा नयाँ नाम दिएर चाहिँ होइन सुरु गरेको।
हजुरको फाउन्डेसनको मोटो चाहिँ के हो त?
हामीले चाहिँ जस्तै तपाईँको इन्डिया, बङ्गलादेश, अस्ट्रेलिया, क्यानाडा पढ्ने स्टुडेन्टहरूलाई चाहिँ त्यहाँको एजुकेसन सिस्टमको, भिजा पोलिसीको बारेमा, डकुमेन्टेसनको बारेमा चाहिँ करेक्ट इन्फर्मेसन दिनु नै मोटो।
हजुरहरू चाहिँ कुन कुन युनिभर्सिटीसँग एसोसिएट हुनुहुन्छ त?
तपाईँको यस्तो छ, लगभग तपाईँको इन्डियाको म्याक्सिमम् लगभग तपाईँको 4000, 400, 500भन्दा बेसी युनिभर्सिटीहरू छन् र ती सबैसँग चाहिँ होइन मेजर नेपाली स्टुडेन्टहरू चाहिँ लगभग प्राइभेट सेक्टरमा चाहिँ कुन युनिभर्सिटीहरूमा बेसी गइरहेका छन् होइन, त्यो युनिभर्सिटीहरूसँग चाहिँ सबै युनिभर्सिटीहरूसँग चाहिँ हामीले चाहिँ लगभग करेक्ट इन्फर्मेसन चाहिँ अथवा तपाईँको भर्नाहरूको लागि चाहिँ हामीले गरिदिन्छौँ।
हजुरको फाउन्डेसनमा सर्भिस सिक गर्न स्टुडेन्टको फ्लोहरू चाहिँ कतिको छ?
राम्रो छ म्याडम, अहिले इन्डियाको सेसन चलिरहेको छ होइन, विशेष गरी तपाईँको इन्जिनियरिङदेखि लिएर प्यारामेडिकल कोर्सेसहरूमा चाहिँ विभिन्न ठाउँ जस्तै बेङ्गलोर, तपाईँको दिल्ली, हरियाणा, पन्जाबको लागि चाहिँ होइन स्टुडेन्टहरू चाहिँ एडमिसन भइरहेको छ।
करेन्ट सिचुएसनलाई हेर्नु पर्दाखेरि चाहिँ विद्यार्थीहरूको बढी फोकस चाहिँ कुन कन्ट्रीतिर छ?
अब अहिले देख्दाखेरि चाहिँ तपाईँको अस्ट्रेलिया, युएसए, क्यानाडा देखिरहेछ म्याडम।
त्यस्तो हुनुको कारण के होला त?
विशेष गरी नेपालका युनिभर्सिटी अथवा तपाईँको कलेजहरूमा चाहिँ अपडेटेड सिलेबस नभएर होला, मैले देखेको चाहिँ त्यही नै हो। किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको डिग्री चाहिँ पायो तर उनीहरू चाहिँ अपडेट भएन। जस्तै एउटा कुनै पनि कम्पनी अथवा काहीँ जागिर गर्नु पऱ्यो भने त्योसँग अपडेटेड भएन उनीहरू। अब तपाईँको इभन इन्डियामा, तपाईँको अस्ट्रेलियाहरूमा अथवा तपाईँको फरेन कन्ट्रीहरूमा चाहिँ उनीहरूले अपडेटेड सिलेबस, एउटा कम्पनीलाई चाहिने कस्तो मेन पावर चाहिने हो त्यो अनुसारको चाहिँ डिग्रीहरू उनीहरूले चाहिँ एड अन प्रोग्राम अथवा तपाईँको एडिसनल प्रोग्रामहरू राखेर अपडेट गर्दै गयो, त्यही भएर उनीहरूलाई चाहिँ सजिलो भयो। नेपालमा चाहिँ त्यो नभएको हुनाले चाहिँ उनीहरू चाहिँ अलिकति माइग्रेट भएर गएको पनि हुनसक्छ।
हजुरको फाउन्डेसनको फ्युचर प्लानहरू के के छन्?
खासै त्यस्तो फ्युचर भन्दा नि अब करेक्ट गाइडेन्स दिनु नै होइन, मैले चाहिँ मेरो कम्पनीलाई अथवा तपाईँको मेरो कम्पनी मार्फत चाहिँ सही इन्फर्मेसन दिएर स्टुडेन्टहरूलाई चाहिँ करेक्ट गाइडलाइन्स नै दिनु नै मेरो।
हजुरको फाउन्डेसनमा चाहिँ फेसिलिटी सिक गरेर आउनुहुने स्टुडेन्टलाई के भन्न चाहनुहुन्छ?
जस्तै अब एकचोटि अफिस आइदिनुहोस्, भिजिट गरिदिनुहोस्, त्यसपछि हामीले टेस्ट प्रिपरेसनहरू जस्तै टोफेल, आइल्सको क्लासहरू पनि छ, त्यसको क्लासेसहरू पनि लिइदिनुहोस्। प्लस हामीले मेरो 12 इयर्सदेखिको एक्सपिरियन्समा चाहिँ तपाईँको जस्तै अस्ट्रेलिया, युएसए, मेजर रूपमा चाहिँ इन्डियाका विभिन्न कलेज तथा युनिभर्सिटीहरूमा चाहिँ त्यहाँको इन्फर्मेसन, त्यहाँको क्वालिटी एजुकेसनको बारेमा हामीले सर्भिस दिइरहेका छौँ होइन, त्यो सर्भिस लिनु हुन चाहिँ अनुरोध गर्छु।
यस्तो एजुकेसन फेयरहरू चाहिँ कतिको हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, एजुकेसन फेयर भनेको एउटा स्टुडेन्टहरूलाई अथवा गार्जेनहरूलाई चाहिँ प्लेटफर्म हो। यहाँ चाहिँ जस्तै मेरो स्टलमा आइरहनु भएको छ, अरू स्टलहरू छ, उहाँले चाहिँ करेक्ट इन्फर्मेसनहरू चाहिँ जस्तै मैले नबुझेको कुराहरू चाहिँ अरू स्टलमा पनि बुझ्न मौका पाउनुहुन्छ होइन। धेरै कन्ट्रीहरूको धेरै कोर्सेसहरूको बारेमा चाहिँ उहाँहरूले चाहिँ मेजर इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ।
हजुर, thank you sir, समय दिनुभयो।